पाइलट बाबा आइपुग्यो हामी है। पाइलट बाबा।
फुक्का।
अँ, भित्र गएर खाने हो नि त।
यहाँ के टिकट लिनुपर्ने?
ए, टिकट लिनुपर्ने हो।
हामी त तिनजना।
पाइलट बाबा यही है गाइस। एकजनाको 30 रुपियाँ। चलो।
भयो त, यो देखाउनु पर्छ र? भयो त होइन?
भइहाल्यो त, जाउँ।
यो राम्रो है।
Let's go. अहिले फेरि बाहिर निस्किँदा देखाउनु पर्ला किनकि यही हो पाइलट बाबा।
बाहिर निस्किनु केही पनि छैन त यहाँ।
ल बस रहेछ, रमाइलो ठाउँ यहाँ पनि रहेछ यस्तो।
तिनवटा डेस्टिनेसन।
तर पाइलट बाबा चाहिँ कसरी भयो?
त्यही सोचिरहेको छु म।
हाउ?
How पाइलट बाबा how.
हँ? राम्रो छ भ्यू चाहिँ यहाँबाट दामी।
मिल्दैन हो यो ठाउँ।
तर हामीले योभन्दा दामी दामी हेरेर आएको है।
माथि पुगेर आइसक्यो।
त्यो हेर न, त्यो दामी आउँछ त्यो पछि बनायो भने।
वाह,
रेस्टुरेन्ट होला नि, घर त होइन होला।
वाह। बाई बाई पाइलट बाबालाई बाई बाई गर्दै।
बाई बाई पाइलट बाबा।
सुजल रोनिस पाइलट बाबालाई बाई बाई भन्दै। Samosa party, yes yes yes. अर्को यो चेस रोनिस थाहा छ नि, पेट तल।
ल ल ल ल ल ल।
यो चाहिँ किन रुल भनिदियो सुजल?
अब हामीभन्दा सानो मान्छेले यसरी नै गर्नुपर्छ क्या, जहिले पनि तल चियर्स गर्नुपर्छ।
हामी भन्दा होइन, हामी जो पनि जोसँग छ।
आफूभन्दा ठुलोसँग जहिले पनि तल चियर्स गर्नुपर्छ। यो हामीले हाम्रो पारस सरले सिकाउनु भएको।
यस यस,
पाइलट बाबा एकदमै राम्रो ठाउँ छ, सबैजना गएर भिजिट गर्नु।
तपाईँहरू पनि जानु होला, इन्जोय गर्नु होला होइन।
मात्र 30 रुपियाँ हो।
मात्र 30 रुपियाँ टिकट हो, नजिकै हो, हाइकिङै गर्नु पर्दैन, हल्का हाइकिङ छ, एकदम रमाइलो है।
गाडी पनि माथिसम्मै जान्छ।
हल्का हल्का रोनिसको ब्रो,
रोनिसको जिग्री है साथीहरू।
रोनिसको जिग्री है साथीहरू, दाजुभाइ बसेर
रोनिस र के अरे भाइको दाजु भाइको इमोसनल कुरा चलिरहेको छ, एकदम सिरियस। रोनिसले मासु नल्याइदिएको भाइ रिसाइरहेको छ।
भाइ त्यहाँ उताबाट टाउको घुमाइरहेको छ। ऊ हेर्नु त, हेरेको उता हेर, उता हेर।
रोनिसलाई
अँ यता होइन है।